ल रेकर्डिङ भइरहेको रहेछ। ओके, आनातावा, आनाता भनेको तपाईँ, आनाता भनेको के हो? तपाईँ चाहिँ, तपाईँ चाहिँ हेर्नु त यो के हो? सीता सन्देशका, तपाईँ चाहिँ सीताजी, सीता सान भनेको जी, देशका भनेको हो, तपाईँ चाहिँ सीताजी हो भन्छ। आनातावा सीता सान देशका, तपाईँ चाहिँ सीताजी हो त भनेर सोद्धा अब अघि भनेको थिएँ प्रश्नको हजुर भन्ने जवाफ हो भने हाई भन्नु पर्यो, होइन भन्ने जवाफ हो भने इए भन्नु पर्यो है। यहाँ हेर्नुहोस् है, हजुर भन्नु पर्यो, हजुर मिल्यो भने हजुर, हाई हजुर, वातासिवा हजुर म चाहिँ सीता देश, हजुर म चाहिँ सीता हुँ, के हो त? सीता, सीता देश, देश भनेको हो, हजुर म चाहिँ सीता हुँ। अर्को भन्छ यहाँ ज्योन सानवा, ज्योनजी चाहिँ, ज्योन सानवा ज्योनजी चाहिँ क्यौसी देशका, क्यौसी भनेको शिक्षक, शिक्षक अथवा प्रशिक्षक भन्दा पनि हुन्छ, शिक्षक है। ल के भन्छ त? ज्योन सानवा ज्योनजी चाहिँ क्यौसी देशका, क्यौसी हो, क्यौसी हो, शिक्षक हो भनेर प्रश्न सोध्छ। अब अह भन्नु पर्यो, अह तपाईँ डाक्टर हो भनेर सोद्धा हो भने हजुर म डाक्टर हो, होइन भने अह म डाक्टर होइन, अह भन्नु पर्यो। त्यो अह भनेको के हो त? इए। बिस्तारै बोल्यो भने इ इ ए, अलिक छिटो बोल्दा इ ए सुनिन्छ है। इ ए वातासिवा, वातासिवा म चाहिँ क्योसी ज्यारीमासेन, के हो त? क्योसी ज्यारीमासेन, क्योसी भनेको के रहेछ त? शिक्षक, म चाहिँ शिक्षक, ज्यारीमासेन म चाहिँ शिक्षक होइन है। ल अर्को रहेको छ यहाँ आरी सानवा, आरी सान चाहिँ अथवा आरीजी चाहिँ तेन इन देशका, तेन इन हो, तेन इन भनेको नि एक किसिमको कर्मचारी नै हो है। यो आरीजी चाहिँ कर्मचारी हो त भन्छ, यहाँ जवाफमा हुन्छ इ ए अह, इ ए अह आरी सानवा, इ ए आरी सानवा आरीजी चाहिँ तेनिन ज्यारीमासेन, तेनिन ज्यारीमासेन के रहेछ त? तेनिन रहेनछ है। के भन्छ त? आरी सानवा तेनिन ज्यारीमासेन कर्मचारी होइन है, ज्यारीमासेन। अब भन्नलाई त देवा आरिमासेन पनि भन्न सक्थ्यो, देवा आरिमासेन पनि भन्न सक्थ्यो, तर देवा आरिमासेन अलिकति फर्मल भयो, भाषणमा, लेखाइमा, मिटिङमा यस्तोमा प्रयोग गर्ने भयो त, इन्टरभ्यूहरूमा। ल होइन, इए आरिसान चाहिँ तेनिन ज्यारिमासेन तेनिन होइन, यो हेर्नु त इन्जिनिया देश, के हो त? इन्जिनियर रहेछ, इन्जिनियर हो। चौथोमा आनो खातावा, आनो खाता ऊ त्यो मान्छे चाहिँ, आनो खातावा ऊ त्यो मान्छे चाहिँ दोनाता देशका, ऊ त्यो मान्छे चाहिँ को हो त है? आनो खाता भनेको ऊ त्यो मान्छे चाहिँ को हो त? यहाँ हेर्नुहोस् के हुन्छ त यहाँ तानाखा, तानाखा को रहेछ त? तानाखा सान देश, ऊ त्यो मान्छे चाहिँ को हो त भन्दा तानाखाजी हो। हजुरहरूलाई सजिलो होला भनेर मैले बिस्तारै बोलिरहेको छु, सम्भवतः अझै फास्ट भयो भने चाहिँ हजुरहरूले भन्नुहोला, स्लो भयो भने पनि हजुरहरूले कमेन्ट गर्न नबिर्सनु होला, अथवा कुनै अर्को तरिकाले सर फलानु तरिकाले बुझाइदिनुहोस्, अथवा मलाई अर्को यो तरिकाले बुझेन अर्को तरिकाले बुझाउनुहोस् भन्यो भने यिनीहरू बुझ्ने बुझाउने तरिका छुट्टा छुट्टै हुन्छन्, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला है। ल तानाखा सन्देश, तानाखाजी हो। हेर्नु त यो फुजी, फुजी, फुजी ब्योइन, फुजी ब्योइन है। फुजी भनेको त्यहाँको एउटा माउन्ट के भन्छ त्यसलाई, माउन्टेनको नाम हो, पहाडको नाम हो अथवा हिमालको नाम हो फुजी। तपाईँहरूले स्याउ खाने बेला पनि फुजी स्याउ भनेर सुन्नुभयो होला, हो त्यही हो है। फुजी भन्ने एउटा पहाडको नाम हो। अनि ब्योइन भनेको हस्पिटल, ब्योइन भनेको के रहेछ त? हस्पिटल। ल फुजी ब्योइन हो, फुजी हस्पिटलको, फुजी हस्पिटलको इसिया देश, इसिया देश भन्ने के हो त? डाक्टर हो। इसिया देश भन्ने के रहेछ? डाक्टर हो। ल तानाका सन्देश, तानाकाजी हो। अनि फुजी ब्योइन नो, फुजी ब्योइनको फुजी अस्पतालको इसिया देश डाक्टर हो। भेरी इजी है, धेरै सजिलो छ। ल अर्को हेरौँ त यहाँ 5 नम्बरको, 5 नम्बरको के छ? मारिया सानवा, मारिया सानवा, मारियाजी चाहिँ खानगोसी देशका, खानगोसी देशका मारियाजी चाहिँ, मारियाजी चाहिँ खानगोसी, खानगोसी भनेको नर्स, खानगोसी नर्स, देशका भनेको हो, खानगोसी देशका नर्स हो है। मारियाजी चाहिँ नर्स हो भनेर सोध्छ, हो भने हाई खानगोसी देश, हाई खानगोसी देश, हजुर नर्स हो। खानगोसी भनेको के रहेछ? नर्स हो। त्यसै गरी अर्को छ यो केन, केन सानमो, केन्जी पनि के छ त? केन सानमो, केन्जी पनि खानगोसी देशका। अनि अर्को फेरि सोध्दैछ केन्जी पनि खानगोसी हो त? केन सानमो जी पनि है, केन्जी पनि खानगोसी नर्स नै हो त अथवा नर्स नै हुन् त भन्छ। इए अह इए केन सान वा केन्जी चाहिँ गाकुसेई देश, के रहेछ त? गाकुसेई देश। ल 6 नम्बरमा यो सारा च्यान, सारा च्यान, च्यान भनेको यो सानकै अर्को रूप हो च्यान। सान भनेको अलिकति ठुला मान्छेलाई भन्ने भयो, च्यान भनेको केटाकेटीलाई, केटाकेटी अथवा केटाकेटी भनेको साना बच्चा बच्चीलाई भन्नु पर्यो अथवा जुनियरलाई भन्नु पर्यो भने च्यान मायाले भन्छ है च्यान। सुरुमा म जापान लगभग 2021 को जुलाई सम्भवतः 21 तारिकमा म जापान गएको थिएँ। अनि त्यहाँ चाहिँ गएको लगभग 2 दिन या 3 दिनमा चाहिँ मलाई यो च्यान भनेर बोलाएको थियो है। हुन म उमेरमा ठुलै थिएँ है, अब साउ त मभन्दा बुढै भइहाल्यो, तैपनि उहाँले मलाई च्यान भनेर बोलाउनु भएको थियो। म चाहिँ के भनेको होला, अब मैले मिनिङ पढेको थिएँ नि त, मिनिङ पढेको थिएँ, यो त केटाकेटीलाई भन्छ सानोलाई भन्छ भन्ने सोचेको थिएँ। अनि मलाई च्यान भन्दा चित्त दुख्यो, ल मलाई त यसले बच्चा बच्ची सोच्यो, यसले मलाई साना भर्खरैको सोच्यो भन्ने लाग्थ्यो है। तर वास्तवमा त्यो नभएर पछि मैले बुझ्दै जाँदा, मैले जापानिजको अरू भिडियो हेर्दै जाँदा, पछि त्यहीँको जापानिज टिचरसँग त्यो अनलाइन क्लास लिँदै गर्दा पछि थाहा पाएँ यो च्यान भनेको केटाकेटीलाई त्यो पनि अलिकति मायाले है, मायाले भन्छ भन्ने थाहा पाएँ। अनि बल्ल खुसी लागेको थियो मलाई है। अनि सुरुमै किन साउजीले मलाई हेप्यो भन्ने जस्तो केटाकेटी किन सम्झियो भन्ने मलाई लागेको थियो, त्यस्तो पनि हुँदो रहेछ है। जे होस्, सारा च्यान वा सारा च्यान अथवा साराजी चाहिँ यो के भन्छ नान्साई देशका, नान्साई भनेको नान भनेको कति, नान भनेको कति, साई भनेको उमेर, उमेर अथवा वर्ष भनौँ न, कति वर्षको हो। ए सारा च्यान वा नान्साई देशका साराजी चाहिँ कति वर्षको हो भन्दाखेरि यहाँ हास्साई देश, हास्साई देश। अब यहाँनिर के हुन्छ भने हजुरहरूलाई यो हास्साई भन्ने त थाहा छैन, हजुरहरूले पढ्नु भएको छैन भने यसको लागि हजुरले योभन्दा अगाडि नम्बर, थोरै नम्बरको ज्ञान राख्नु पर्यो, त्यसपछि उमेर भन्दा कसरी बोल्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसको लागि म लगेर जान्छु है त। ल यो हेर्नुहोस्, यो चाहिँ अब उमेर भन्नको लागि यो तरिका। अब उमेर भन्नुभन्दा नि पहिला तपाईँलाई म नम्बर सिकाउँछु है। नम्बरलाई तपाईँले यो इची एक, सरी नि दुई, सान तिन, सी अथवा योन है, योन भनेको 4। अब यहाँनिर सी पनि छ योन पनि छ, यो कस्तो हो त? अब बढी जसो केही कुरा काउन्टिङ गर्नु पर्यो, केही कुरा गर्नु पर्यो भने चाहिँ योनमा बढी प्रयोग हुन्छ है। ल त्यसपछि गो है, गो भनेको 5, त्यसपछि रोको, रोको भनेको 6 है, त्यसपछि सिची के रहेछ त, सिची, सिची भनेको 7, त्यसपछि हाची, हाची भनेको 8 है, 8। ल यहाँनिर सिची सँगसँगै नाना पनि हुन्छ है, नाना पनि हुन्छ, नाना। ल नाना, नाना भनेको 7 अनि हाची भनेको 8। त्यसपछि हुन्छ क्यू, त्यसपछि के हुँदो रहेछ क्यू, क्यू भनेको 9, त्यसपछि हुन्छ जिउ, जिउ, जिउ भनेको कति भयो त 10। यहाँनिरबाट हजुरले के थाहा पाउनु पर्यो भने है, के थाहा पाउनु पर्यो भने जसरी यो यौन भन्ने बढी के अरे कुनै चिज गर्ने बेलामा प्रयोग भयो, त्यसै गरी नाना पनि कुनै चिज गर्ने बेलामा बढी प्रयोग हुन्छ। सामान्य अवस्थामा सी अथवा योन भन्नुहोस् त्यति धेरै फरक पर्दैन, तर केही कुरा गर्नु पर्यो भने योन अथवा नाना प्रयोग गर्ने। अब हजुरले चाहिँ यसलाई धेरै पटक लेख्न पर्यो है, धेरै पटक लेख्नु पर्यो। इची नि सान सान योन गो रोको नाना हाची क्यू जिउ भनेर लेख्न पर्यो। यो लेखिसकेपछि बिस्तारै थाहा हुने कुरा हो। अनि यो अब एकपटक हजुरले लेख्नु होला, लेखिसकेपछि यता ध्यान दिनुहोस् है। लेखिसकेपछि बल्ल अब जोड्नु पर्यो इची साई, इची र साई, साई भनेको त उमेर हो नि त, साई। ल हेर्नु त, इची र साई जोड्यो भने यसरी इसाई हुने भयो। 1 वर्ष हुनलाई के हुने भयो त? इसाई। 1 वर्ष हुनलाई के हुने भयो? इसाई। अनि 2 वर्ष हुनलाई निमा साई जोड्ने है। 3 वर्ष हुनु पर्यो भने सानमा साई जोड्ने, यहाँनिरको सानमा साई जोड्ने। 4 वर्ष हुनु पर्यो भने योनमा साई जोड्ने। 5 वर्ष गोमा साई, 6 वर्ष रोकुमा साई, 7 वर्ष नानामा साई, 8 वर्ष हासाई, हाचीमा साई है। यो हाचीमा चाहिँ तपाईँको साई जोड्यो। हाचीमा साई जोड्ने बेलामा हासाई भयो है। अनि क्यु साई र जिउ साई, क्युमा साई जिउमा साई, क्युमा साई र जिउमा साई। अब यो जुन मैले यतापट्टि लेखेको छु यो 1 वर्ष र 8 वर्षको अलिक फरक भयो है। 1 वर्ष र 8 वर्षको चाहिँ अलिकति फरक भयो, नभए बाँकीमा चाहिँ यो नम्बरको पछाडि साई जोड्यो भने वर्ष हुने भयो है। ल यो इची साईको इसाई अनि निची साईको सरी इची साईको इसाई अनि हाची साईको हासाई भएर हुने भयो। त्यसै गरी एउटा अलिकति अपवाद भनेको यो 20 वर्षको हुँदछ। 20 वर्षकोलाई हाताची भन्यो, के भन्यो त? हाताची। अब यसमा साई साई केही पनि जोडिँदैन है। यसमा साई जोड्न खोज्यो भने हुँदैन, साई हुँदैन। के भन्यो त? हाताचीलाई के अरे 20 वर्षलाई चाहिँ हाताची भन्ने भयो, त्यति भयो, त्यसमा साई हुने भएन। अपवादको रूपमा विशेष अपवाद भनेर लेखिदिएको छु, अरू चाहिँ नर्मल भयो। जस्तो 11 भन्नु पर्यो भने यी जिउ, जिउ भनेको 10, 10 प्लस 1, 10 भनेको जिउ छ यहाँ, 1 भनेको इसाई छ। 12 भनेको जिउ भनेको 10 भयो, जिउ भनेको 10 भयो, 10मा 2 जोडे 12, 2लाई के भन्छ त? निसाई भनेको छ। यो 18लाई जिउ, जिउ हासाई है। यसरी यो हेरेर चाहिँ तपाईँले अभ्यास गर्नुहोस्। यो चाहिँ तपाईँले जति धेरै अभ्यास गर्यो त्यति धेरै राम्रो हो। अब हजुरहरूले कति अभ्यास गर्नुभएको छ, योभन्दा अगाडि पढ्नु भएको छ कि छैन, नभए भने यसलाई आधार मानेर एकचोटि हेर्नु होला है त। ल यसलाई चाहिँ यसैमा सक्यौँ, यो उमेरको चाहिँ यति मात्रै छ। ल अब चाहिँ हाम्रो पालो रहेको छ खाइवा। खाइवा भनेको चाहिँ अङ्ग्रेजीमा कन्भर्सेसन, कुराकानी भन्ने हुन्छ। यो खाइवामा चाहिँ कस्तो हुन्छ भने यो सामान्य ग्रिटिङ, सामान्य अभिवादनको कुरा छ है, परिचयको कुरा छ, त्यो चाहिँ एकदमै सजिलो छ है। ल हेरौँ त, यो तानाखा र यो के हो? आरी। तानाखा र आरी दुईजनाले कुरा गर्दैछन्, हेरौँ के गर्दैछन् है। हाजिमे मासिते ताराखा देश है, सरी तानाखा देश। हाजिमे मासिते भनेको चाहिँ यो नमस्ते भने जस्तै हो, तर यो कोरियनहरूले सरी जापानिजहरूले चाहिँ सुरुमा पहिलोपटक भेटेको बेलामा हाजिमे मास्ते भन्छन् है। हाजिमे मास्ते भनेको सामान्य नमस्ते जस्तै हो है, अरू खासै केही पनि भेट छैन, पहिलोपटक भेट भयो भन्ने चाहिँ जनाउनलाई प्रयोग हुन्छ। अनि तानाखा देश भन्छ। तानाखा देश भनेको म तानाखा हुँ है, म चाहिँ के रहेछ त? तानाखा हुँ। अब आरीले के भन्छ? हाजिमे मासिते भन्छ। यसले पनि पहिलोपटक भेट भयो, खुसी लाग्यो भन्ने जस्तो भाव दिने भयो। ल अब चाहिँ हामी यो खाइवा पढ्छौँ। खाइवा भनेको कन्भर्सेसन भयो, कुराकानी भयो है। ल यहाँ तानाखा र आरी दुईजनाको कुरा छ। हेरौँ त तानाखाले के बोल्छ? हाजिमे मासिते तानाखा देश। हाजिमे मासिते भनेको जापानमा पहिलोपटक भेट हुने बेलामा बोलिने शब्द हो है। यसको अर्थ चाहिँ हामीले पहिलोपटक भेट गऱ्यौँ भने जस्तो एउटा सामान्य अभिवादन मात्रै हो है। हाम्रो पहिलोपटक भेट भयो अथवा भेटेर खुसी लाग्यो भन्ने जस्तो अर्थ दिन्छ है। ल हाजिमे मास्ते तानाखा देश, म यो तानाखा हुँ। अनि आरीले पनि जवाब दिन्छ हाजिमे मास्ते है, आरी देश, हाजिमे मास्ते। यसले पनि पहिलोपटक भेट भयो अथवा भेटेर खुसी लाग्यो भन्ने सेन्स दियो। अनि आरी देश भनेको म आरी हुँ है। के भन्छ त? इन्दो, इन्दो खारा किमासिता। इन्दो भनेको इन्डिया, इन्दो भनेको के हो त? इन्डिया। खारा भनेको बाट, खारा भनेको के रहेछ? बाट। इन्दो खारा किमासिता, कहाँबाट आएछ त? इन्डियाबाट। इन्दो खारा किमासिता, इन्डियाबाट आए। यो किमासिता भनेको आए, किमासिता भनेको आए अथवा आएको हुँ, आएको हुँ अथवा मेरो घर चाहिँ इन्डिया हो भन्न खोजेको। जस्तो अब हजुरहरूको परिचय दिँदा तपाईँको घर यदि बागलुङ हो भने बागलुङ खारा किमासिता भन्नु पर्यो। तपाईँको यदि तेह्रथुम हो भने तेह्रथुम खारा किमासिता। तपाईँको बैतडी हो भने बैतडी खारा किमासिता। अछाम हो भने अछाम खारा किमासिता भनेर भन्ने हो है।
ल अर्को छ तानाखाले फेरि भन्छ, आरिसान आरिजी, आरिसान आरिजी, आरिजी वा है आरिजी चाहिँ गाकुसेई देशका है, आरिजी चाहिँ तपाईँ चाहिँ विद्यार्थी हो, गाकुसेई भन्ने के रहेछ त विद्यार्थी। आरिसान वा आरिजी चाहिँ गाकुसेई देशका, आरिजी चाहिँ विद्यार्थी हो भनेर सोध्छ। आरीले के बोल्छ? इए ए अह इए अह गाकुसेई ज्यारिमासेन, इए गाकुसेई ज्यारिमासेन, अह म विद्यार्थी होइन। के रहेछ त यो हेर्नु त, इन्जिनिया देश, के रहेछ त इन्जिनिया देश, इन्जिनियर रहेछ है। यो चाहिँ विद्यार्थी रहेनछ तर के रहेछ त इन्जिनियर रहेछ। अर्को छ तानाखा, तानाखाले भन्छ सौ देशका, ए त्यस्तो पो हो, सौ देशका, ए त्यस्तो पो हो, दोजो योरुसिकु, दोजो योरुसिकु है। अनि धन्यवाद भनेको आरीले पनि भन्छ कोचिरा कोसो दौरो दोजो योरुसिकु, कोचिरा कोसो भनेको मेरो तर्फबाट पनि, मेरो तर्फबाट पनि, मेरो तर्फबाट पनि भन्ने भयो। कोचिरा कोसो भनेको मेरो तर्फबाट पनि, दोजो योरुसुकु भनेको धन्यवाद भन्ने अर्थ लाग्यो है। यसरी सहज छ, एकदमै सजिलो छ यो कन्भर्सेसन चाहिँ। अब यसले कसरी बोल्छ सुनौँ है।
はじめまして、田中です。
はじめまして、アリです。インドから来ました。
アリさんは学生ですか？
いいえ、学生じゃありません。エンジニアです。
そうですか。どうぞよろしく。
こちらこそ、どうぞよろしく。
ल हजुरहरूले बुझ्नुभयो होला है। अब यसै गरी तपाईँको जुन मिन्नानो नियोङ्गोको बुक छ त्यसमा चाहिँ अलिकति थोरै फरक तरिकाको छ, अलिकति छोटो पनि छ त्यहाँ खाइवा चाहिँ, यहाँ अलिकति मैले चाहिँ अलिकति लामो बनाएर तपाईँहरूलाई सुनाएँ है।